दर्शकवृन्द, फेरि पनि नमस्कार गर्न चाहन्छु। म अनलाइन चौतारी खबरबाट घनश्याम केसी। के तपाईँको ठाउँमा, तपाईँको गाउँघरमा के समस्या छ, त्यो समस्याको जस्ताको तस्तै मैले तपाईँको माझमा भिडियो निर्माण गरेको छु र तपाईँको कुनै पनि गाउँठाउँ दुखी हुनुहुन्छ, एकदमै तपाईँको समस्या छ भने पनि एकदमै मलाई सम्पर्क गर्नुहोला। म तपाईँलाई यहाँबाट आएर जस्ताको तस्तै भिडियो निर्माण गर्नेछु। र यदि तपाईँहरू कोसँग कला गला छ भने पनि सम्झिनुहोला, म त्यहाँ गएर तपाईँको प्रतिभालाई बाहिर ल्याउने प्रयासमा जुटिरहेको छु। र तपाईँको समस्या, तपाईँको गाउँठाउँमा समस्या हुनुहुन्छ, त्यो समस्यालाई म जस्ताको तस्तै बाहिर ल्याउने प्रयासमा जुटिरहेको छु। तपाईँले मात्रै सम्झिनुहोला अनलाइन चौतारी खबरलाई। र तपाईँहरू मलाई सम्झिनु हो भने म तपाईँकै जहाँ तपाईँले भन्नुहुन्छ त्यहाँसम्म आउने प्रयासमा जुटिरहेको छु दर्शकवृन्द। र म कुनै ठाउँमा त नजान सकुला र तपाईँले भनेको ठाउँ जाने ठाउँतिर म जस्ताको तस्तै भिडियो निर्माण गर्नको लागि तपाईँहरू समक्ष आउनेछु। जहाँ अन्याय, जहाँ अत्याचार हुन्छ, त्यसको आवाज, त्यसको विरुद्धमा आवाज उठाउने एउटा माध्यम अनलाइन चौतारी खबर बन्दैछ। दर्शकवृन्द, तपाईँहरूले सम्झिनुहोला, सत्य तथ्य ल्याउनको लागि, तपाईँको गाउँठाउँको जस्ताको तस्तै भिडियो निर्माण गर्नको लागि अब अनलाइन चौतारी खबर तपाईँकै साथमा रहिरहनेछ। दर्शकवृन्द, तपाईँलाई मैले गराउँदै गरेको भिडियोहरू कस्तो लाग्छ, तपाईँको त्यो प्रतिक्रिया तपाईँको दिन चाहिँ नभुल्नुहोला। त्यो मैले जब गर्दै गर्दा तपाईँको साथ सपोर्ट चाहिँ अवश्य नै चाहिन्छ, तपाईँको सल्लाह सुझाव चाहिँ अवश्य नै चाहिन्छ। किन भनेपछि म भर्खरै अनलाइन चौतारी खबरबाट तपाईँका माझमा हरेक भिडियो निर्माण गर्दै आइरहेको छु। यसमा मेरो बिचमा केही कमी कमजोरी हुन सक्छ। तपाईँले मैले गरेको कमी कमजोरी औँल्याइदिएर तपाईँले कमेन्ट छोडिदिनु होला। र तपाईँले कमेन्ट छोड्दै म आउने दिनहरूमा सुधार्ने अवसर पाउनेछु। र तपाईँले दिएको साथ, तपाईँले दिएको माया सधैँभरि रहिरहनेछ। दर्शकवृन्द, पक्कै पनि तपाईँहरू सत्य सत्य आवाज, आवाजविहीनहरूको आवाज बोल्ने आउनुहोला। तपाईँको निष्पक्ष रूपमा चाहिँ जहाँ जहाँ समस्या हुन्छ त्यहाँ पुग्ने अब अनलाइन चौतारी खबर बन्दैछ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ? नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ अनलाइन चौतारी खबरलाई फलो गरेर जोडिनुहोला। हरेक ठाउँ, हरेक गाउँ, हरेक ठाउँ ठाउँको अवस्था कस्तो छ, तपाईँको गाउँठाउँको के अवस्था कस्तो छ, त्यो अब अनलाइन चौतारी खबर मार्फत बाहिर आउनेछ। दर्शकवृन्द, तपाईँहरूलाई मैले यो यहाँबाट जानकारी गराउन चाहन्छु। तपाईँको केही समस्या छ भनेपछि तुरुन्तै मलाई सम्झिनुहोला, अनलाइन चौतारी खबरलाई सम्झिनुहोला। जस्ताको तस्तै भिडियो निर्माण गरेर त्यहाँसम्म पुग्नेछु भन्दै म अहिले अनलाइन चौतारी खबरको सञ्चालक घनश्याम केसी भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।